भनाइ छ, संसारमा भएको कुल सम्पत्तिमध्ये संसारका 10% धनीको भागमा 90% सम्पत्ति छ। त्यस्तै गरी बाँकी रहेका 90% मानिसहरूको भागमा जम्मा 10% सम्पत्ति बाँकी छ। अर्थात् यसलाई यसरी बुझौँ, 100 जना मानिसहरूमध्ये 10 जना यस्ता धनी मान्छेहरू छन् जसले संसारभरि भएको सम्पत्तिको 90% भाग ओगट्छन् भने बाँकी 90 जना गरिब मान्छेहरू छन् जसले बाँकी रहेको 10% सम्पत्ति बाँडेर प्रयोग गरिरहेका छन्। अर्थात् संसारमा धनी र गरिब बिचको खाडल बढिरहेको छ। संसारभरिका धनीहरूको लिस्ट निकाल्ने फोर्ब्स पत्रिकाले हालै 2025 को लागि धनीहरूको नाम सार्वजनिक गरेको छ, जसमा विश्वभर 3028 जना अरबपतिहरू रहेका छन् भने उनीहरूको सम्पत्ति 16.1 खर्ब रहेको छ। पछिल्लो समय सूचना प्रविधिमा आएको आमूल परिवर्तन र एआई जस्ता प्रविधिहरूले सूचना प्रविधिमा लगानी गर्ने अरबपतिहरूको सङ्ख्या धेरै छ र धेरैजना अरबपतिहरू सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित छन्। आउनुहोस् आज चर्चा गरौँ संसारमा भएका 10 सबैभन्दा धनी व्यक्तिहरूको नाम र नेपालमा भएका अरबपतिमध्ये समावेश भएका 3028 जना मध्येमा समावेश भएका एकजना अरबपतिको बारेमा चर्चा। नम्बर 1, इलन मस्क। संयुक्त अधिराज्य अमेरिकाका बासिन्दा 53 वर्षीय इलन मस्क स्पेस एक्स, टेस्ला जस्ता कम्पनीका लगानीकर्ता हुन्। उनले सामाजिक सञ्जाल ट्विटर पनि किनेका छन् भने उनले एआईमा पनि लगानी गरेका छन्। उनी पहिला साउथ अफ्रिका र क्यानाडाका नागरिक हुँदै अहिले उनी अमेरिका आएका हुन्। Number 2, Mark Zuckerberg. Facebook, WhatsApp, Threads जस्ता सामाजिक सञ्जालका लगानीकर्ता मार्क जुकरबर्ग 40 वर्षीय अमेरिकी नागरिक हुन्। उनले विशेष गरेर सामाजिक सञ्जालतर्फ सानै उमेरमा गरेको लगानीले उनलाई आज संसारको दोस्रो धनी व्यक्तिको रूपमा परिचित गराएको छ भने उनी अहिले 40 वर्षका भए। नम्बर 3, जेफ बेजोस। सम्पत्ति 215 अर्ब अमेरिकी डलर, उमेर 61 वर्ष र उनको वासस्थानको देश अमेरिका। उनको लगानी Amazon.com भन्ने एउटा अनलाइन सेलिङ कम्पनीमा रहेको छ, जसले अमेरिकाभरि सबै वस्तु होलसेल अथवा रिटेलमा बेच्दछ र यसका अन्य सहायक कम्पनीहरू पनि छन्। नम्बर 4, ल्यारी इलिसन। सम्पत्ति 192 अर्ब अमेरिकी डलर, उमेर 80 वर्ष, देश उनको अमेरिका र उनको लगानी ओराकल कर्पोरेसनमा रहेको छ, जसले डाटाबेस व्यवस्थापन र क्लाउड कम्प्युटिङको काम गर्छ, अर्थात् IT company हो। नम्बर 5, बेर्नार्ड अर्नल्ट। उनको सम्पत्ति 178 अर्ब अमेरिकी डलर, उमेर 76 वर्ष र उनी फ्रान्सका बासिन्दा हुन्। लगानी लुइस भुटन र मोइट हिन्से नामक बहुराष्ट्रिय कम्पनी, जसले फ्रान्समा मुख्य कार्यालय राखेर अन्य देशहरूमा पनि आफ्नो सब्सिडियरी कम्पनी चलाउँछ भने उसको काम चाहिँ फेसन, अल्कोहल, पर्फ्युम, घडी, गहना आदिको काम गर्दछ। नम्बर 6, वारेन बाफेट, जसलाई हामी सबैले चिन्छौँ। सम्पत्ति छ 154 अर्ब र उमेर 94 वर्ष र अब देश चाहिँ उनको वासस्थानको देश अमेरिका र उनको लगानी अब हामी सबैले चिनेका छौँ, सेयर अथवा विभिन्न कम्पनीको सेयरमा लगानी गर्छन् र उनको एउटा कम्पनी छ ब्रेक्सायर हाथवे भन्ने। विशेष गरेर उनले ठुल्ठुला कम्पनीका सेयरमा लगानी गरेर उनी सेयर लगानीकर्ता हुन्। नम्बर 7, ल्यारी पेज। सम्पत्ति 144 अर्ब अमेरिकी डलर, उमेर 52 वर्ष, उनी बस्ने देश अमेरिका र लगानी गुगलमा। अब गुगल भन्ने बित्तिकै गुगल ड्राइभ, जीमेल लगायतका विभिन्न प्लेटफर्महरू पर्छन्। त्यस्तै गरेर नम्बर 8मा सर्गेई ब्रिन। सम्पत्ति 138 अर्ब अमेरिकी डलर, देश अमेरिका र उनको उमेर 51 वर्ष र लगानी चाहिँ गुगल, उनी गुगलका साझेदार हुन्। नम्बर 9, अमेनिको ओर्टेगा। सम्पत्ति 124 अर्ब अमेरिकी डलर, उमेर 89 वर्ष, देश स्पेन, लगानी जारा, इन्डेक्स जस्ता फेसनेबल कपडा व्यवसायमा रहेको छ, जसले स्पेनमा क्लोथिङको काम गर्छ। नम्बर 10, स्टिभ बाल्मर। सम्पत्ति 118 अर्ब अमेरिकी डलर, उमेर 69 वर्ष, देश अमेरिका र लगानी चाहिँ माइक्रोसफ्ट। यस्तै गरी भारतका धनी व्यक्ति मुकेश अम्बानी यस ऱ्याङ्किङमा 18औं स्थानमा छन् भने नेपालका 1729औं स्थानमा छन्, जसको सम्पत्ति 2 अर्ब अमेरिकी डलर रहेको छ। अघिल्लो वर्षभन्दा उनको सम्पत्ति 26 अर्बले बढेको देखाइएको छ। आउनुहोस् अब चर्चा गरौँ संसारको एउटा गरिब देशका एकमात्र धनी व्यक्ति अर्थात् संसारभरिका 3028 जना अर्बपतिमध्ये 1729औं स्थानमा पर्न सफल विनोद चौधरीको बारेमा कुरा गरौँ, जसको सम्पत्ति 2 अर्ब अमेरिकी डलर छ। उनको इतिहास हेर्दा विक्रम सम्वत 1993 सालमा उनका हजुरबा भुमरलाल चौधरी नेपालका रात खानन र राणाहरूलाई भारतबाट हिँडी र कपडा बेच्न नेपाल आएका थिए। उनका बुवा लुनकरण दास चौधरीले नेपालमा धागो कारखाना खोले, पोलिस्टर कपडा उत्पादन खोले र अमेरिका र बेलायतसम्म नेपाली कपडा निर्यात गरे। उनले काठमाडौँको न्यु रोडमा अरुण इम्पोरियम भन्ने कपडा पसल खोलेर कपडाको बिक्री थालेका थिए। त्यस्तै गरी अरुण इम्पेक्स खोलेर जापानको पानासोनिक कम्पनीबाट विद्युतीय सामग्री आयात गरी भारततिर पनि बेचे। पछि थाइफुडसँगको सहकार्यमा नेपालमा चाउचाउ उत्पादन सुरु गरे र विनोद चौधरीले व्यावसायिक जगतमा चाउचाउ कम्पनीबाट छलाङ मारे। आज चौधरी ग्रुपको संसारभरिका करिब 20 देशहरूमा अत्यन्तै धेरै सामानहरू बिक्री हुने कम्पनीहरू छन्। अटोमोबाइल, शिक्षा, इलेक्ट्रोनिक्स, आवास निर्माण, होटल, विद्युतीय भुक्तानी, इन्टरनेट, सिमेन्ट, अल्कोहल, खाद्यवस्तु, प्याकेजिङ, सफ्ट ड्रिङ्क गरी नेपालको बजारमा उनीहरूले एकाधिकारी जमाएका छन् भने 100 भन्दा वस्तु प्रडक्ट बढीको प्रडक्ट लाइनहरू उनीहरूले खडा गरेका छन्। चौधरीका वरुण चौधरी, निर्माण चौधरी र निर्वाणा चौधरी गरी 3वटा छोरा छन्। उनले छोराहरूलाई आफ्नो आफ्नो जिम्मेवारी तोकेका छन्। उनको कम्पनीले नेपालमा करिब 20,000 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। उनी नेपालका शक्ति केन्द्रसँग नजिक छन्। उनले आफ्नी आमा र बुवाको नाममा नवलपरासीमा औद्योगिक ग्राम खोलेका छन्। उनी हाल 69 वर्षका भए। उनी विश्वका 3000 धनीमध्ये 17औं स्थानमा रहिरहँदा कतिपयले नेपालका गरिबहरूलाई चुसेर आफू धनी भएको भन्छन् भने कतिपय नेपालमा अवसर नदेखेर विदेश जाने युवाहरूको लागि उनी एउटा प्रेरणाको स्रोत पनि भएका छन्। पञ्चायतकालदेखि नै उनका बुवाले राजनीतिमा राखेको पहुँचले उनलाई राजनीतिक पहुँचमा पनि टेवा दिएको थियो। उनी एकपटक एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य भएका थिए र हाल उनी नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य छन्। राज्य सत्ताको केन्द्रमा रहेर शक्ति केन्द्रहरूलाई मनाएर कसरी हुन्छ आफ्नो व्यावसायिक फाइदा लिनलाई जानेका चौधरी नेपालका एक सफल व्यवसायी हुन्।